सहकर्मी नेता साथीहरू, राष्ट्रिय भेलामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, केही सैद्धान्तिक नीतिगत प्रसङ्गहरू यहाँ प्रस्तोताहरूले राख्नुभयो। हामीले अलिकति निजी पहलमा पनि, आफ्नै पहल कदमीमा पनि अध्ययन गर्नुपर्छ। सैद्धान्तिक पुस्तक पत्र पत्रिकाहरू खोज्ने हेर्ने गर्नुपर्छ। यहाँ धेरै परिपक्व राजनीतिज्ञहरू पनि हुनुहुन्छ, कति नौजवानहरू पनि हुनुहुन्छ। अब यो राज्य, राष्ट्र, देश, एकात्मक राज्य, सङ्घीय राज्य, लोकतन्त्र, औपचारिक लोकतन्त्र, तात्विक लोकतन्त्र, समावेशी लोकतन्त्र आदि जस्ता धेरै टर्मिनोलोजीहरू अहिले हाम्रो राजनीतिमा, नेपाली राजनीतिमा प्रयोगमा आइराखेका छन्। राज्य भनेको सजिलो गरी तपाईँहरूले बुझ्नुहुन्छ भने राज्य भनेको शक्ति, सेना, प्रहरी, अदालत, सरकार, जेल आदि जस्ता यी चिजहरूलाई सामग्रिक रूपमा इन टोटालिटी राज्य भनेर भनिन्छ। स्टेट मेसिनरी, राज्य यन्त्र वा राज्य सत्ता। सत्ता भनेको शक्ति, राज्य भनेको शक्ति, सत्ता, राष्ट्र भनेको भावना। राष्ट्र भनिसकेपछि साझा भूमि, साझा भाषा, साझा संस्कृति, साझा अर्थव्यवस्था भएका मानिसहरूको एउटा समूह राष्ट्र। त्यो राष्ट्रले बोकेको हामी भन्ने भावना राष्ट्रियता। हैन, राष्ट्र भनेको टोटालिटीमा भन्दाखेरि त्यो एउटा चाहिँ खास किसिमको वस्तुगत धरातलमा उत्पन्न भएको भावना, we feeling, हामी भन्ने भावना, त्यही हो राष्ट्र, राष्ट्रियता। देश भनेको भूमि हो, देश भनेको माटो हो। देशको चाहिँ यहाँहरूले शब्दकोशमा हेर्नुभयो भने त्यही अर्थ हुन्छ। देश भनेको माटो हो, भूमि हो, भूगोल हो। देशभक्ति, देशको माटोको रक्षा गर्ने, भूगोलको रक्षा गर्ने, भूमिको रक्षा गर्ने, सिमानाको रक्षा गर्ने देशभक्ति, हैन। राष्ट्रभक्ति, हामी we feeling बोक्ने, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्ना संस्कारहरू, आफ्नो चाहिँ तपाईलाई भूमि, आफ्नो चाहिँ के भन्दाखेरि अर्थव्यवस्था, यो चिजहरूको प्रतिको मेरो भन्ने भावना, हाम्रो भन्ने भावना, राष्ट्रियता। राज्य भनेको शक्ति। यो फौज कसको, यो सरकार कसको, यो प्रहरी कसको, यो गुप्तचर विभाग कसको, यो जेल कसलाई थुन्ने, यो अदालत कसको, यो चिजहरू राज्यसँग जोडिएर आउने विषयवस्तुहरू। त्यसकारण यस्ता टर्मिनोलोजीहरूलाई पनि अलिकति ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। लोकतन्त्र भन्दाखेरि यसले एक किसिमको एउटा चक्र पार गरिसकेका छ। लोकतन्त्र फ्रेन्च रिभोल्युसन पछि, फ्रान्सेली क्रान्तिपछि लोकतन्त्रको परिभाषा जे गरियो, चुन्ने, चुनिने, छाप्ने, लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने, विरोध गर्ने, हैन, सङ्घ संस्था खोल्ने, यो अधिकार लोकतन्त्रको अधिकार हो। आवधिक निर्वाचन, आफूलाई मन पराएको मान्छेलाई चाहिँ भोट हाल्न पाउने, भोट हालेर चाहिँ प्रतिनिधि चुन्न पाउने आदि। यो औपचारिक लोकतन्त्र, फर्मल डेमोक्रेसी अथवा प्रोसेज्युरल डेमोक्रेसी। प्रोसेज्युरमा यो व्यक्त हुन्छ, प्रक्रियामा व्यक्त हुन्छ। यो एक खालको डेमोक्रेसी। पछि 1917 को अक्टोबर क्रान्तिपछि रुसमा क्रान्ति भइसकेपछि यतिले मात्रै कहाँ डेमोक्रेसी पुरा हुन्छ? यस्तो औपचारिक लोकतन्त्रले मात्रै त कसरी हुन्छ? यो त सक्नेले खाने व्यवस्था भयो। चुनाव त्यसैले लडेर जित्छ जो सक्षम छ, जो बलियो छ। कमजोरहरूको चाहिँ कहाँनिर छ त यहाँ यो लोकतन्त्रमा ठाउँ? त्यसो भएको हुनाले कमजोरहरूलाई पनि ठाउँ दिने किसिमको लोकतन्त्र चाहियो नि, सारवान लोकतन्त्र चाहियो भनेर त्यहाँबाट डेमोक्रेसीलाई चाहिँ अलिकति तात्विक खालको, सब्सटेन्सियल खालको, सारवान खालको डेमोक्रेसी भनेर अर्को परिभाषा थपियो। डेमोक्रेसी चाहिँ खालि यो फर्मल डेमोक्रेसीले मात्रै पुग्दैन। मान्छेलाई खान पाउने, लाउन पाउने, बस्न पाउने, बिरामी हुँदा औषधि पाउने, रोजगारी पाउने, हैन, जीवन रक्षाको अधिकार, बाँच्न पाउने अधिकारको चाहिँ पनि प्रत्याभूति हुनुपर्छ। त्यस्तो लोकतन्त्र मात्रै पूर्ण लोकतन्त्र हुन्छ भन्यो। त्यो सब्सटेन्सियल डेमोक्रेसीको कुरा हो अथवा सारवान लोकतन्त्रको कुरा हो। त्यहाँपछि बिस्तारै हुँदै हुँदै 1979तिर होला सायद आईएलओ कन्भेन्सन पारित हुने बेलातिर आएर ग्रुप राइटको कुरा आयो, समावेशीकरणको कुरा आयो, इन्क्लुसिभनेसको कुरा आयो। होइन, यो चाहिँ फर्मल डेमोक्रेसी र चाहिँ यो चाहिँ सब्सटेन्सियल डेमोक्रेसी दिएर पनि नपुग्ने रहेछ। भाषा, संस्कृति, धर्म, उनीहरूको चाहिँ आफ्नो कैयौँ चाहिँ सामूहिक, सामुदायिक, जातीय चिजहरूलाई संरक्षण गर्न सकिएन, सम्वर्धन गर्न सकिएन भने मान्छेको एउटा समूह, एउटा समुदाय त पछि नै छुट्ने रहेछ, त्यो अगाडि आउन सक्दो रहेन। त्यसकारण उनीहरूलाई चाहिँ नि अलिक विशेष टेवा दिएर समावेशी लोकतन्त्र, इन्क्लुसिभ डेमोक्रेसीमा लिएर जानुपर्छ। अथवा कमजोरलाई पनि, लोकतन्त्र भनेको बलियाले खाने, कमजोरले चाहिँ हेरेर बस्ने परिपाटी हुनु हुँदैन। लोकतन्त्रले कमजोरलाई पनि सहजोर बनाउनु पर्छ, कमजोरलाई पनि बलियो बनाउनु पर्छ भन्ने अवधारणाको विकास हुँदै हुँदै आयो इन्क्लुसिभ डेमोक्रेसीको कुरा। र अहिले हामीले यो सबै खाले लोकतन्त्रको कुरा गर्छौँ, समावेशी लोकतन्त्रको कुरामा जोड दिन्छौँ अहिले हामी, किनभने हाम्रो पार्टी सङ्घीय समाजवादी पार्टी नेपाल श्रमजीवी वर्ग र उत्पीडित समुदायको पार्टी हो। श्रमजीवी वर्ग र उत्पीडित समुदायको पार्टी हो। त्यसो भएको हुनाले स्वाभाविक रूपमा हामीले यो उत्पीडित समुदायहरूलाई, श्रमजीवीहरूलाई जो तल्लो तहमा छन्, अन्यायमा परेका छन्, थिचोमिचोमा परेका छन्, उत्पीडनमा परेका छन्, उनीहरू क्षेत्रीय रूपमा थिचोमिचोमा परेका छन्, उनको भाषा थिचोमिचोमा परेको छ, उनको संस्कृति थिचोमिचोमा परेको छ, उनको इतिहास थिचोमिचोमा परेको छ, उनको भूमि थिचोमिचोमा परेको छ, समग्रतामा त्यो जाति थिचोमिचोमा परेको छ, त्यो समुदाय थिचोमिचोमा परेको छ। उनीहरूलाई समावेशीकरण अथवा इन्क्लुसिभ डेमोक्रेसीको तहत, समावेशी लोकतन्त्रको तहत माथि उठाएर ल्याउनु पर्छ। राज्यमा उनको पनि सहभागिता हुनुपर्दछ। देश हाम्रो हो, माटो हाम्रो हो, भूमि हाम्रो हो, भूगोल हाम्रो हो, तर राज्य हाम्रो होइन भनेर यी उत्पीडित समुदायले भनिरहेको त्यही कारणले हो। मधेसी समुदायले सेनामा हाम्रो पनि समूहगत प्रवेश चाहियो, हाम्रो पनि चाहिँ हिस्सा चाहियो, हामी मधेसीहरू पनि नेपाली हौँ र यो नेपालको भूमि, नेपालको सिमानाको रक्षा गर्ने हक हामीलाई पनि छ, हाम्रो त्यो कर्तव्य पनि हो, अधिकार पनि हो भनिरहेको कारण पनि त्यसै कारण राज्यमा समावेशीकरण हुनु पर्यो। त्यो हिसाबले चाहिँ समावेशी लोकतन्त्रको कुरामा अलिकति बढी हाम्रो फोकस छ, अरू खाले लोकतन्त्र चाहिँदैन भनेको होइन। अब पहिचानको बारेमा पनि धेरै थरी भ्रमहरू फिजाइएको छ। यहाँहरूको हात हातमा एउटा नोट हामीले दिएका छौँ, त्यो पनि यहाँहरूले हेर्नुहोला। पहिचान भन्दाखेरि यो कस्तो एउटा भ्रम छ भने पहिचान भनेको चाहिँ यो खालि आदिवासी जनजातिले मात्रै मागिरहेको, आदिवासी जनजातिलाई मात्रै चाहिने हो कि भन्ने खालको भ्रम पनि छ। पहिचान सबैलाई चाहिन्छ, मान्छे मात्रलाई पहिचान चाहिन्छ। तर सवाल के हो भन्दाखेरि 240 वर्षदेखि आधुनिक नेपालको सृजना भएदेखि यता निरन्तर त्यो पहिचान मेट्ने काम चाहिँ कसको भयो भन्दा आदिवासी जनजातिहरूको भयो, मधेसीहरूको भयो, मुस्लिमहरूको भयो, दलितहरूको भयो, हैन। राज्यले मेटायो। पहिचान भनेको भाषा, भाषामा तपाईँको पहिचान छ, संस्कृतिमा तपाईँको पहिचान छ, वेशभूषा तपाईँले खाने लाउने चिजमा तपाईँको पहिचान छ, तपाईँको माटोमा, तपाईँको भूमिमा तपाईँको पहिचान छ। किनभने संस्कृति भनेको प्रकृतिकै प्रतिबिम्ब हो। संस्कृति भनेको त्यत्तिकै मान्छेले कल्पना गरेर आकाशबाट टप्किएको चिज होइन। संस्कृति भनेको प्रकृतिको प्रतिबिम्ब हो। हिमालमा जाडो हुन्छ, त्यसकारण त्यहाँको संस्कृतिले बक्खु, दोचा, घ्वाप्प लगाउने चाहिँ टोपी माग गर्यो। गङ्गाको मैदानमा, तराईमा, मधेसमा गर्मी हुन्छ, त्यसकारण त्यहाँको प्रकृतिले एउटा संस्कृति दियो, पातलो धोती लगाउनुहोस्, पातलो कुर्ता लगाउनुहोस्, ताकि त्यो गर्मीलाई तपाईँले चाहिँ सहज ढङ्गले झेल्न सक्नुहोस्। तराईमा बक्खु दोचा होइन, त्यो चाहिँ एकदम गर्मी कपडा लगाउने चाहिँ संस्कृतिको कल्पना गर्न सकिन्छ, प्रकृतिको प्रतिबिम्ब। त्यसो भएर यो वेशभूषा सबै चिजमा, संस्कृतिमा त्यो भूमिको, त्यो प्रकृतिको प्रतिबिम्ब छ। त्यसो भएर पहिचान भनेको तपाईँको भूमि हो, तपाईँको भाषा हो, तपाईँको संस्कृति हो, तपाईँको वेशभूषा हो, तपाईँले होइन अङ्गीकार गरिराखेका चाहिँ सबै क्रियाकलापहरू त्यो व्यक्त भइराखेको हुन्छ तपाईँको पहिचान। अब भयो के भन्दा हामी कहाँ पृथ्वीनारायण शाहले गोर्खा राज्य चाहिँ विस्तार गर्दै जाने सिलसिला र उनका उत्तराधिकारीहरूले त्यसलाई अझै विस्तार गर्दै सिलसिला सँगसँगै हिन्दू पहिचान, हिन्दू धर्म, आर्य संस्कृति र खस भाषा स्थापित भयो। राज्यले त्यसलाई स्थापित गर्यो, बाँकी अरूलाई चाहिँ दमन गर्यो। अरूको पहिचान भनेको भाषा दमन भयो, पहिचान दमनमा पर्यो। भूमि चाहिँ तपाईँलाई वीरताको रूपमा, जागिरको रूपमा दनादन चाहिँ तपाईँलाई वितरण गरियो, राज्यले अतिक्रमण गर्यो, पहिचानको दमन भयो। तपाईँलाई संस्कृति दमनमा पर्यो। त्यस कारणले अहिले चाहिँ नि विशेष गरेर पहिचान भनिरहँदाखेरि आदिवासी जनजातिहरूसँग जोडिएर आउने कारण यो हो। तर पहिचान त खस जातिलाई पनि चाहियो नि। उनको पहिचान सबै ठाउँमा स्थापित भयो, राज्यले नै त्यो पहिचानलाई चाहिँ नि लिएर हिँडेको हुनाले भाषा खस भाषा, संस्कृति हिन्दू संस्कृति, आर्य संस्कृति, धर्म हिन्दू धर्म। जहाँ जानुहोस् मन्दिर छ, त्यहाँ हिन्दूहरूको तपाईँलाई पहिचान छ। मुसलमानहरूको पहिचान मस्जिदमा हुन्छ, बुद्धिस्टहरूको पहिचान तपाईँलाई गुम्बामा हुन्छ, अनि क्रिस्तानीहरूको, इसाई धर्मावलम्बीहरूको पहिचान गिर्जाघरमा हुन्छ। हामीले भनिरहेको कुरा के हो भने मन्दिरसँगै मस्जिद बसोस् मिलेर, गुम्बासँगै गिर्जाघर बसोस् मिलेर, सबैका पहिचानहरू एकले अर्काको पहिचानलाई सम्मान गर्ने परिपाटी हामी कहाँ होस्। मन्दिरै मात्रै बन्न पर्छ, बाँकी बात भन्यो भने त्यहाँ एकता हुन्छ र त्यहाँ राष्ट्रिय एकता कायम हुन्छ र हुँदैन, त्यो अन्याय हुन्छ अरूमाथि, त्यहाँ जातिवाद वा धर्मान्धता कायम हुन्छ। त्यसकारण हामीले भनिरहेको कुरा हो भने धार्मिक समानता, भाषिक समानता, खस नेपाली भाषा आज हामी सबै नेपालीहरूको एउटा सम्पर्क भाषा हो। यो भाषा सम्मानित छ, हामी सबैले सम्मान गरेका छौँ, यसलाई कसैले अपमान गरेका छैन। म खस नेपाली भाषामा यहाँहरू समक्ष आफ्ना भावनाहरू व्यक्त गरिराखेको छु। यहाँहरूले पनि त्यसरी नै बोल्नुहुन्छ, यसलाई आफ्नो चाहिँ दैनन्दिनको कामकाजको भाषाको रूपमा यसलाई सम्मान दिनुभएको छ। अनि अब त्यस्तै गरेर मैथिली भाषाले पनि मौका पाओस्, भोजपुरीले पनि पाओस्, नेवारीले पनि पाओस्, मगर भाषाले पनि पाओस्, तामाङ गुरुङ वा राई वा लिम्बू भाषाले पनि पाओस्, वा अरू साना साना पनि भाषाहरू छन् भने, थोरै जनसङ्ख्याले बोल्ने पनि भाषाहरू छन् भने तिनले पनि मौका पाउन् भन्नु त्यो समानताको कुरा हो, त्यो खस भाषालाई अपमान गर्ने कुरा होइन। तर होइन, यो खस नेपाली भाषा मात्रै हुनुपर्छ, अरू भाषा बाद भन्यो भने त्यहाँ अन्याय भयो। त्यसकारण हामी त्यो समानताको कुरा गरिराखेका छौँ। यो पहिचान, भाषा मासियो भने पहिचान मासियो नि। संस्कृति, अब तपाईँलाई आर्य संस्कृति भनौँ, अब यहाँ दसैँमा मजाले बढाइ हुन्छ, तर छठमा त हुँदैन, बकरिदमा त हुँदैन, उँधौली उँभौलीमा त हुँदैन। त्यसो भएको हुनाले होइन, अथवा लोसारमा त हुँदैन। त्यसो भएको हुनाले राज्यले सबै संस्कृतिहरूलाई समान रूपमा, बराबरी रूपमा सम्मान दियोस्, त्यसले कसैलाई नोक्सानी गर्दैन। हामी यो भनिरहेका छैनौँ कि होइन आर्य संस्कृतिले पाएको सम्मान खोस, अहिले हामीले यो भनिरहेका छैनौँ। हामी भनिरहेका छौँ अरू संस्कृतिलाई पनि राज्यले सम्मान दियोस् न। राज्य त सबैको साझा हुनु पर्यो नि। राज्य कुनै एउटा धर्मको, कुनै एउटा समूहको, कुनै एउटा समुदायको, कुनै एउटा जातिको, कुनै एउटा भाषाको, कुनै एउटा संस्कृतिको पेवा हुनु भएन भन्ने कुरा। यो पहिचानसँग जोडिएर आउने चिजहरू, यी चिजहरू हुन्। र पहिचान वास्तवमा हामीले पहिचानको माग गरिरहँदा समानताको माग गरिरहेका छौँ, आपसी सम्मानको माग गरिरहेका छौँ। सबै पहिचानलाई हामी सम्मान गर्न तयार छौँ, तर हाम्रो पनि पहिचानको सम्मान हुनु पर्दछ। हाम्रो माग यति हो। त्यसकारण यो न्यायपूर्ण माग। पहिचान र जातिवाद, पहिचान सहितको सङ्घीयता भन्दा जातीय राज्य कुनै साइनो सम्बन्धै छैन। पहिचान र जातीयताको के सम्बन्ध छ? जातीय पहिचान भन्दा मलाई राईको रूपमा कसैले सम्मान गर्छ, मैले अर्को कसैलाई क्षेत्रीको रूपमा सम्मान गर्छु, यो त आपसी सम्मानको विषय हो। अनि मलाई पनि एउटा यो देशको चाहिँ राई नेपाली, नेपाली राईको रूपमा सम्मान प्राप्त होस्, मलाई अपमान हुनु हुँदैन मेरो भनेर मैले भने भने त्यो जातिवादी कुरा हुन्छ, त्यो जातीय कुरा हुन्छ, हुँदैन। हरेक व्यक्तिले सम्मान खोज्नु, आत्मसम्मान खोज्नु, उसको इतिहास, उसको गौरव, उसको भाषाको सम्मान खोज्नु, प्रयोग, संरक्षण, सम्वर्धन खोज्नु, त्यो जातिवाद होइन। जातिवाद चाहिँ अहिले छ। अहिलेको राज्यले के गरिदियो? राज्य जातिवादी भयो। खस नेपाली भाषा, आर्य संस्कृति, हिन्दू धर्म लगायत मात्रै राज्यको धर्म हुने, बाँकीहरू बाद भनिदिएपछि त्यो चाहिँ जातिवाद हो। जातिवाद भनेको एउटा जाति, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा संस्कृतिलाई मात्रै उत्थान गर्ने, संरक्षण गर्ने, बाँकीहरूलाई बाद भन्ने, दमन गर्ने, त्यो चाहिँ जातिवाद हो। हामीले त जातिवादको त विरोध पो गरिराखेका छौँ, कहाँको जातिवादको वकालत गर्ने? अहिले राज्य जातिवादी भयो, यस्तो जातिवादी राज्य हुनु हुँदैन। राज्य सबैको साझा हुनुपर्छ। राज्यले सबैका धर्म, संस्कृति, भाषा, होइन, आचरण, भूमि, इतिहासलाई सम्मान गर्नुपर्छ। पहिचान माग्ने भनेको एक समानता माग्ने, सम्मान माग्ने, आपसी सम्मानको माग गर्ने कुरा हो। अब पहिचान मागिराखेका छन् नेपालीहरूले, नेपाली विभिन्न जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्णका जनताले। अब यहाँ एक थरी राजनीतिज्ञहरू खोला, नाला आदि इत्यादिको चाहिँ नाममा चाहिँ अब प्रदेशहरूको नामाकरण गर्ने कुराहरू छन्। मानौ कि ती खोला नाला चाहिँ कराइकन मागिराखेका छन् आफ्नो पहिचान। यो चाहिँ आग्रा र गाग्राको कुरा जस्तो भइराखेको छ। त्यसकारण पहिचान सहितको सङ्घीयता भन्नाले हरेकको पहिचानको सम्मान, हरेकको इतिहासको सम्मान, हरेकको भाषाको सम्मान, हरेकको संस्कृतिको सम्मान। अनि मेरो पहिचान भनेको मेरो भाषा, मेरो संस्कृति, मेरो इतिहास, मेरो माटोको कसैले अपमान गर्छ भने अनि मैले बदलामा अर्को कसैको त्यो जसले मलाई मेरो त्यो पहिचानलाई अपमान गर्छ त्यसलाई चाहिँ शिर निराएर सम्मान गरिरहन पर्छ र। अनि त्यस्तो यो लजिक, यो तर्कको आधारमा अगाडि बढ्न थाल्ने भने देश कहाँ पुग्छ? देश त द्वन्द्वमा जान्छ, देश त अशान्तिमा जान्छ, देश त गृहयुद्धमा जान्छ। त्यसो भएको हुनाले सङ्घीय समाजवादी पार्टीले भनिरहेको कुरा के हो भने देशलाई द्वन्द्वमा जान दिनु हुँदैन, देशमा गृहयुद्ध निम्त्याउनु हुँदैन, देशमा द्वन्द्व निम्त्याउनु हुँदैन, मेलमिलाप, आपसी सम्मान, सद्भाव, समानता, शान्ति, प्रगति निम्त्याउनु पर्दछ। त्यसको निम्ति पहिचान आवश्यक छ। हरेकको पहिचानलाई हरेकले सम्मान गरौँ। अब खस जाति बहुत प्राचीनतम जातिहरूमध्येको एउटा हो। खस जाति गौरवशाली इतिहास बोकेको जाति हो। खसान क्षेत्र छँदैछ, भूगोल छ, माटो छ, भूमि छ।
खसान राख्दा भयो नि त्यो प्रदेशको नामाकरण। तर यहाँ नेताहरू, एक खाले नेताहरू कसरी तर्क गर्छन् भने म खसान पनि राख्दिनँ, तैँले लिम्बुवान पनि राख्न पाउँदैनस्, मलाई खसानको मतलब छैन, तैँले चाहिँ मगरात राख्न पाउँदैनस् भनेपछि तपाईँ खसान राख्नुहुन्छ कि राख्नुहुन्न, तपाईँ सरकारवाला व्यक्ति हो, तपाईँको हकको कुरा हो, म कर गर्दिनँ। हामीले कर लगाउँदैनौँ कि तपाईँले खसानै राख्नुपर्छ नत्र हामी यो भन्दैनौँ। ठिक छ, तपाईँ कर्णाली राख्नुहुन्छ कि सेती महाकाली राख्नुहुन्छ कि कुनै दिन त्यहाँका जनताले खसान चाहियो हामीलाई भनेछन् भने त्यो खसान स्थापित हुन्छ। होइन, उहाँहरूले चाहिँ हामीलाई चाहिँदैन खसान नामाकरण गर्न पर्दैन भन्नुभयो भने हामीले चाहिँ जबरजस्ती गर्ने कुरा भएन। तर बाबा कसैले मगरात नामाकरण गर्न चाहन्छ त्यो प्रदेशको, त्यो भूमिको, त्यो भूखण्डको, त्यो इतिहासलाई ऊ बिउताउन चाहन्छ, त्यो इतिहासमा ऊ गर्वबोध गर्छ, त्यो इतिहासमा उसले आत्मसम्मान बोध गर्छ भने तपाईँ रोक्ने को हो? तपाईँले किन रोक्ने? त्यो त्यसैलाई भन्न सकिन्छ उच्च जातीय अहङ्कारवाद। म दिने मान्छे हुँ, म फैसला गर्ने मान्छे हुँ, मैले तोके अनुसार हुनु पर्दछ, त्यसकारण दिन्न हुँदैन, राख्न हुन्न। अझै त्यस्तो नामाकरण राख्यो भने द्वन्द्व हुन्छ, हिंसा हुन्छ। के भने अब जनता, आदिवासी जनजातिहरू, त्यहाँका रैथाने बासिन्दाहरू त्यो चाहियो भनिराखेका छन्, अनि त्यो दिँदा कसरी द्वन्द्व हुन्छ? भन्नुको तात्पर्य के भने त्यसको विरोधमा हामी चाहिँ नि जिहाद छेड्छौँ, विद्रोह गर्छौँ, बगावत गर्छौँ, लडाइँ गर्छौँ, युद्ध गर्छौँ, द्वन्द्व गर्छौँ भनेर सोझै भन्ने होइन। त्यो हो उच्च जातीय अहङ्कारवाद। उच्च जातीय अहङ्कारवाद र जातीय सङ्कीर्णतावाद, यो दुईटै चिज नोक्सानदायी हुन्छ। उत्पीडन परेका जातिहरूमा जातीय सङ्कीर्णतावाद आउने खतरा छ भने राज्यमा निरन्तर एउटा प्रभुत्वशाली रहेको जातिमा उच्च जातीय अहङ्कारवाद आउने खतरा छ। आज नेपाली राजनीतिमा यी हालीमुहाली गर्ने ठुला नेताहरूभित्र त्यो उच्च जातीय अहङ्कारवाद बढी देखिएको छ। अरूको संस्कृतिलाई सम्मान नगर्ने, अरूको इतिहासलाई सम्मान नगर्ने, अरूको नेतृत्वलाई स्वीकार नगर्ने, अनि आफै नै हुन पर्ने, राष्ट्रपति आफै हुन पर्ने, प्रधानमन्त्री आफै हुन पर्ने, अनि ठुलो ठुलो पद आफैले लिन पर्ने, प्रधान न्यायाधीश आफै हुन पर्ने, सबै ठाउँमा नेतृत्वदायी जिम्मेवारी आफूले मात्रै सम्हाल्न पर्ने, त्यो चाहिँ ठिक हुने, अरूले सम्हाल्यो भने बेठिक हुने भन्यो भने त्यहाँनिर इन्क्लुसिभ डेमोक्रेसीको पनि मर्म मर्यो, पहिचान पनि त्यहाँ मर्यो, न्याय पनि त्यहाँ मर्यो। राज्य सबैको साझा हो भने सबै मिलेर चलाउनु। यहाँ योग्यताको कुरा, मेरिटोलोजीको कुरा आउँछ ट्याक्कैसँगले तपाईँलाई। होइन, समावेशी लोकतन्त्रको कुरा गऱ्यो भने होइन, मेरिट बेसिसमा पो हुन्छ त राज्य भनेको। कर्मचारी तन्त्र भनेको, प्रहरी सेना भनेको त मेरिटोलोजीको आधारमा हुन्छ। जो योग्य छ उसले लिने हो। बाबा, जो योग्य छ त्यसले खाने, अरू सबै हेरेर बस्ने, अरू सबै मर्ने, यस्तो व्यवस्था न्यायपूर्ण होइन भनेर त इन्क्लुसिभ डेमोक्रेसीको कुरा आयो, समावेशी लोकतन्त्रको कुरा आयो। कमजोरलाई पनि बलियो बनाउनु चाहिँ लोकतन्त्रको जिम्मेदारी हो है भन्ने कुरा आयो। होइन, जसले सक्छ त्यसले खान्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, winner takes all, loser gets nothing. जित्नेले खुलु खुलु खाने, हेर्नेले ठुलो ठुलो हेर्ने, होइन, हार्नेले ठुलो ठुलो हेर्ने। जित्नेले चाहिँ खुलु खुलु खाने, हार्नेले चाहिँ ठुलो ठुलो हेर्ने। त्यो खालको परिपाटी भयो भने शान्ति धेरै दिन कायम हुँदैन। त्यसो भएको हुनाले कमजोरलाई पनि हामीले सहजोर बनाउने, बलियो बनाउने, मजबुत बनाउने, तल छ माथि उठाउने, त्यो किसिमको लोकतन्त्रमा जानुपर्छ भनिरह्यो। यसकारण यो हो जातीय राज्य अहिले छ। हामीले पहिचान सहितको सङ्घीयता भनिरहँदाखेरि त्यो चाहिँ नि समावेशी राज्यको कुरा हुन्छ। सबै जातिका जनताहरू, नागरिकहरूको बराबरी हक हुने नामाकरण, इतिहास, भाषा, जाति, संस्कृति खुल्ने ढङ्गले गर्नु। अब इन्डियामा बकाइदा अघि नै उदाहरण आइसक्यो, पन्जाब भन्दा भयो पन्जाबीहरूको लागि, गुजरात भन्दा भयो गुजरातीहरूको लागि, बङ्गाल भन्दा भयो बङ्गालीहरूका निम्ति, नागाहरूका निम्ति नागाल्यान्ड भन्दा भयो, गोर्खालीहरू गोर्खाल्यान्ड मागिरहेका छन्, तमिलहरूको निम्ति तमिलनाडु छ। भर्खरै अस्ति मात्रै तपाईँलाई चाहिँ एउटा चाहिँ नयाँ प्रान्त चाहिँ आन्ध्रबाट चाहिँ निकालियो, तेलुगु देशम, तेलुगु हैन के तेलङ्गाना प्रदेश भनेर तेलुगुहरूको लागि। त्यहाँ त मेलमिलाप भइराखेकै छ, एकता भइराखेकै छ, हार्दिकता छाएकै छ। अझै त्यत्रो बृहत भारत भूमिलाई त्यस्तो एकजुट एकतामा चाहिँ बाँधेर राख्ने कुरामा त्यही सङ्घीयताको ठुलो भूमिका छ। भारत त्यत्रो बृहत भूमि भएर पनि एक ढिका छ, एकजुट छ, किनभने सबैले पहिचान पाएका छन्, सबैले अधिकार पाएका छन् सङ्घीयताका तहत हैन। सारा आफ्नो चाहिँ स्वशासन आफूले चाहिँ सञ्चालन गरिराखेका छन्। त्यसो भएर पहिचान सहितको राज्य भनेको जातीय राज्य होइन। जातीय राज्य भनेको त एउटा जातिले मात्रै हाइदुहाई गर्न पाउने, त्यसले मात्रै शासन चलाउनु पर्ने, त्यसको मात्रै भाषा चल्ने, त्यसको मात्रै संस्कृति चल्ने, अनि तिनले मात्रै प्रतिनिधित्वको अधिकार पाउने, त्यस्तो राज्य हो जातीय राज्य भनेको। अब यो 21औं शताब्दीमा जातीय राज्यको कल्पना गर्न सकिन्छ र? सकिँदैन। हामीले त जातीय राज्यको अन्त गर्नु पर्यो भनिराखेका छौँ। एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा जातिको मात्रै वर्चस्व रहने, प्रभुत्व रहने त्यस्तो राज्य अहिले नेपालमा छ। यो एकात्मक छ, यसको अन्त्य हुनुपर्छ, सङ्घीयतामा जानुपर्छ, जातीय पहिचान सहितको सङ्घीयता हुनुपर्दछ। त्यहाँ सबै जातिका जनतालाई समावेशीकृत ढङ्गले राज्यमा चाहिँ पहुँच दिनुपर्छ। हामीले भनिरहेको त यो हो नि। अनि यो कसरी अन्यायपूर्ण हुन सक्छ? त्यति मात्रै भनेन, हामीले त पार्टी पनि त्यस्तो बनाउँ भने, पार्टी पनि समावेशीकृत पार्टी बनाऊ, एउटा जातिको मात्रै प्रभुत्व भएको पार्टी बन्नु हुँदैन। नेपालको विशिष्ट स्थितिमा नेपाल जब बहुजातीय हो, बहुभाषिक हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो भने त्यो नेपाली समाजको प्रतिबिम्ब पार्टीमा पनि आउनुपर्छ, राज्यमा पनि आउनुपर्छ। हामी त यो न्यायपूर्ण कुराको वकालत गरिराखेका छौँ। अनि यो पार्टी कसरी जातीय पार्टी हुन्छ? जातीय पार्टी भनेको त त्यस्तो पार्टी हो जहाँ जसले एउटा जातिको मात्रै हितमा काम गर्ने कुराको वकालत गर्छ वा एउटा जातिका मान्छेहरू मात्रै रहन पाउने खालको चाहिँ वकालत गर्छ। जातीय पार्टी पनि बनाउन पाइन्छ, बनाउन नपाइने होइन। जातीय पार्टी बनाउनु अपराध पनि होइन, नेपालको कानुनले दिन्छ, संविधानले दिन्छ। जातीय क्षेत्रीय पार्टी तपाईँ बनाउन पाउनुहुन्छ, त्यो बनाउन नपाइने चिज होइन। तर सङ्घीय समाजवादी पार्टी जातीय पार्टी होइन। यो बिल्कुल सिद्धान्तले, विचारले, राजनीतिले यो राष्ट्रिय पार्टी हो। यो फैलावटले पनि राष्ट्रिय पार्टी हो, यसको नेतृत्वको बनावटले पनि यो राष्ट्रिय पार्टी हो। त्यसो भएको हुनाले जातीय पार्टी भन्ने आरोप त सायद आफ्नो पार्टी जो जातीय जातीय डराएको छ तिनीहरूले बढी लगाएका होलान् जस्तो लाग्छ। त्यसो भए तपाईँलाई के छ भने यो चिजलाई त सोझै खण्डन गर्न सकिन्छ। हामीले भन्न सकिन्छ तपाईँहरू चाहिँ जातीय पार्टी, तपाईँहरू चाहिँ जातीय पार्टी। जातीय पार्टी यदि तपाईँहरू होइन भने सङ्घीय समाजवादी पार्टीको जस्तो नीति लिनुहोस् त ल। समानुपातिक समावेशी नेतृत्व निर्माण गरिनेछ भन्ने कुरा तपाईँको विधानमा लेखेर ल्याउनुहोस्, त्यो दिन तपाईँलाई जातीय पार्टी होइन भनौँला हामी। त्यसो भएर हामी त समावेशी लोकतन्त्रको कुरा गरिराखेका छौँ, समावेशी राज्य, समावेशी पार्टीको कुरा गरिराखेका छौँ। अब आदिवासी जनजातिका एक खाले साथीभाइहरू छन् तर्कबाज, तर्कले नै उहाँहरूको पेट भर्छ जस्तो गरी तर्क गर्नुहुन्छ र उहाँहरू के भन्नुहुन्छ भने यो के पहिचानको कुरा उठाउनुहुन्छ तपाईँहरू? पहिचानले के दिन्छ तपाईँलाई? विकासका कुरा गर्नुहोस्, निर्माणका कुरा गर्नुहोस्, आर्थिक उन्नतिका कुरा गर्नुहोस्, शिक्षाका कुरा गर्नुहोस्। त्यो पो त शिक्षाले चाहिँ सारा मान्छेलाई योग्य बनाएर आफै आइहाल्छ नि। आर्थिक उन्नति भएपछि सारा चाहिँ नि सबै चिज प्रगति भइहाल्छ नि, मान्छेले गरिहाल्छ नि, आफै लड्छ, चुनाव लड्छ, जित्छ। यो पहिचानको कुरा किन गर्नुहुन्छ भाइ? यसमा साथ दिन सकिँदैन। मसँगै धेरैले भनेका छन्, यो खालका तर्कबाजहरू पनि छन् हाम्रै आदिवासी जनजातिहरू। जतिखेर यो पार्टी निर्माणको सिलसिलासँग जोडिएर छलफल गर्दा यस्ता कुराहरू पनि आउँछ। त हेर्नुहोस्, विकास, निर्माण, आर्थिक विकास आदि भन्छौँ नि हामी। यो सबै चिज के का लागि हो भन्दा मान्छेका लागि हो, हैन? आधुनिक विकास शास्त्रमा भनिन्छ नि, मान्छे नै विकासको मिन्स पनि हो, इन्स पनि हो होइन, साधन पनि हो, साध्य पनि हो। विकासको साधन पनि मान्छे नै हो, मान्छेले नै विकास गर्छ र मान्छेकै लागि विकास हुनुपर्छ। मिन्स एन्ड इन्स, साध्य र साधन दुइटै हो मान्छे। अनि त्यो मान्छे जुन मान्छेको संस्कृति थिचोमिचोमा परेको छ, जुन मान्छेको भाषा थिचोमिचोमा परेको छ, जुन मान्छेको इतिहास थिचोमिचोमा परेको छ, त्यो मान्छे जसले आफूलाई हारेको ठान्छ, जसको आत्मसम्मान थिचिएको छ, अनि त्यो मान्छेबाट कस्तो विकास, कस्तो प्रगतिको कल्पना गर्न सक्छौँ हामी? सकिँदैन। त्यो हीनता बोधले झुकेका शिरहरू बोकेको मान्छेबाट विकासको अपेक्षा गर्न सकिँदैन। हामी कहाँ राज्यले पहिचानहरूमाथि थिचोमिचो गरेको हुनाले यहाँ तपाईँलाई धेरै भिन्नताहरू आएको छ। भाषा पहिचानको एउटा तत्त्व मैले भने, त्यो भाषा मान्छेले ज्ञान सिक्ने प्राथमिक माध्यम हो। भाषा चाहिँ ज्ञान आर्जनको माध्यम हो। पहिलो पाठशाला घर, परिवार, पहिलो गुरु आमा भनिन्छ। आमाले बच्चालाई भाषा सिकाउने, त्यसकारण मातृभाषा भन्छौँ हामी। त्यो मातृभाषा नै मान्छेले, बालकले ज्ञान आर्जन गर्ने पहिलो माध्यम हो। अनि त्यो तपाईँको माध्यम नै थिचोमिचोमा परेको छ। तपाईँ घरमा मानिलिनुहोस्, मैले चाहिँ घरमा कुखुरालाई तुतुमा अथवा वा भनेर मलाई मेरो आमाले सिकाउनु भयो। मैले जब पाठशाला पढ्न जान्छु, त्यो वा वा तुतुमा भनेर मैले सिकेको वस्तुलाई चाहिँ त्यहाँ कुखुरा भनेर सिक्नुपर्छ। कुखुरा भनेको वा अथवा तुतुमा रहेछ भनेर त्यसलाई अनुवाद गरेर अनि मैले बुझ्नुपर्छ, ज्ञान लिनुपर्छ। यो दोस्रो भाषाबाट सिकाइ धेरै गाह्रो कुरा हो। त्यसै कारण ज्ञान आर्जनमा जसको मातृभाषामा शिक्षा दिइन्छ त्यसले छिटो ज्ञान आर्जन गर्न सक्छ, दोस्रो भाषामा ज्ञान आर्जन गर्नुपर्नेले ढिलो मात्रै ज्ञान आर्जन गर्न सक्छ। त्यसो भएर तपाईँलाई के छ भने विकासमा यसको प्रत्यक्ष प्रभाव पर्छ। संस्कृति, तपाईँको संस्कृतिलाई तपाईँ कति सहज ढङ्गले प्रयोगमा ल्याउन पाउनुहुन्छ, त्यसले तपाईँको आत्मगौरव, तपाईँको आत्मसम्मान माथि उठाउँछ। आत्मसम्मान माथि उठेको मान्छेले मात्रै दुनियाँमा केही गर्न सक्छ। आत्मसम्मान मुर्झाएको, आत्मसम्मान थिचिएको मान्छेले केही पनि गर्न सक्दैन दुनियाँमा। त्यसो भएर पहिचान भने पहिचानले के दिन्छ? देखिने हिसाबले तपाईँको भाँडोमा सामल हालिदिँदैन, त्यो कुरा ठिक हो। पहिचानले तपाईँलाई चाहिँ के छ भन्दाखेरि लुगा फाटेको तपाईँको लुगा चाहिँ सट्टा गरिदिँदैन नयाँ लुगाले, तर पहिचानले तपाईँलाई धेरै चिज दिन्छ, मनोविज्ञान दिन्छ। एउटा मनोविज्ञान, आत्मसम्मानयुक्त मनोविज्ञान, आत्मविश्वासयुक्त मनोविज्ञान, आत्मगौरवयुक्त मनोविज्ञान। तपाईँ आफ्नो इतिहासप्रति, तपाईँ आफू त्यो जातिको हुन, त्यो संस्कृतिको हुनमा तपाईँलाई गौरव दिन्छ, त्यसले धेरै चिज दिन्छ। त्यसो भएको हुनाले यो मनोविज्ञानसँग पनि जोडिने कुरा हो, भौतिक कुरासँग पनि जोडिने कुरा हो। बहु पहिचान अहिले भोलि होइन, अब यो चाहिँ सबैको साझा पहिचान पो हुनुपर्छ। बहु पहिचान के को एकल पहिचान भनेको एकलै हुन्छ। यो बहु पहिचान भन्ने शब्दावली प्रयोग गरेर यो एकल भन्ने शब्दावली प्रयोग गर्न बाध्य बनाउने अनि विवाद निकाल्ने काम यिनीहरूले गरेका छ। पहिचान एकलै हुन्छ हो। केही साथीहरूले होइन यो चाहिँ के भन्छ भोजपुरा, मिथिला, कोच, मधेस भन्दा यो एकल पहिचान भयो र भन्नुभएको छ। होइन, त्यहाँ बहु पहिचानहरू अभिव्यक्त भएका छन्। तर मधेसका स्टेक होल्डरहरूले, मधेसका सरकारवाला जनताले यदि अब त्यही नाम उपयुक्त छ हाम्रो निम्ति भन्नुहुन्छ भने हामी को हौँ कि यो नाम तपाईँ राख्न पाउनुहुन्न भन्ने? होइन, त्यो नाम उपयुक्त छैन भने मधेसका जनताले त्यसलाई फेर्न सक्नुहुन्छ, त्यसलाई उपयुक्त न मधेस प्रदेश मात्रै राख्न सक्नुहोला, वा मिथिला वा भोजपुरा केही राख्न सक्नुहोला। त्यो मधेसका जनताहरूको सरोकारको विषयवस्तु हो। हामीले हाम्रो विधानमा खालि संसदीय समितिले पास गरेको 14 प्रदेशलाई अहिले प्रस्थान बिन्दु बनाऊ भनेर मात्रै राखेका हौँ। त्यो अकाट्य अपरिवर्तनीय भनेर हामीले भनेका छैनौँ। ती नामहरूलाई परिवर्तन गर्न सकिन्छ, तिनका सिमानाहरू, तिनका चाहिँ सङ्ख्याहरूलाई पनि परिवर्तन गर्न सकिन्छ र हाम्रो सङ्घीय मामिला तथा सङ्घीय तथा जातीय मामिला विभागले, केन्द्रीय विभागले यस सम्बन्धमा ठोस रूपले काम गरी पनि रहेको छ र हामी चाँडै नै त्यसको सम्बन्धमा एउटा निर्क्योलमा निष्कर्षमा पुग्छौँ। त पहिचान भनेपछि बहु भनिराख्नै पर्दैन, एकल भनिराख्नै पर्दैन। पहिचान पहिचान हो आफै। त बहु पहिचान भन्ने कुरा चाहिँ तपाईँलाई वास्तवमा पहिचानलाई पन्यालो पारेर खतम पार्नका लागि ल्याइएको जालझेलपूर्ण शब्दावली हो बहु पहिचान। भात भन्नुभयो भने तपाईँले चामललाई उसिनेर बनाइएको खाने वस्तु भन्ने बुझ्नुहुन्छ। भात भनेपछि त्यहाँ दाल पनि मिसाइएको वस्तु भनेर बुझिन्छ र दाल पनि मिसाउनु हो भने त भात हुँदैन नि, त्यो त खिच्रो हुन्छ, हैन? अब बहुपहिचान भनेर बहुपहिचानका चाहिँ प्रस्तावकहरूले कस्तो प्रस्ताव गरेका छन्? नेवा तामसाली, मगरात तमुवान। अब यो जबरजस्ती उनीहरूको चाहिँ जिद्दीका कारणले यो ल्याउन खोजिराखेका छन् यस्तो नाम। नेवार एउटा छुट्टै जाति हो, त्यसको आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, त्यसका आधारमा उभिएको हामी नेवार भन्ने एउटा भावना छ, छुट्टै मनोविज्ञान छ। अनि तामाङसाली छुट्टै क्षेत्र छ, छुट्टै इतिहास हो, छुट्टै भाषा छ, छुट्टै संस्कृति छ, हामी तामाङ भन्ने छुट्टै मनोविज्ञान छ त्यो। अनि दुईटा छुट्टै मनोविज्ञानलाई तपाईँ जबरजस्ती एउटा बक्साभित्र कोच्दै हुनुहुन्छ। दुईटा टाउको, दुईटा मनोविज्ञानको प्रतिनिधित्व गर्ने दुईटा टाउकोलाई एउटा शरीरमा जोडेर राख्ने तपाईँ कोसिस गर्दै हुनुहुन्छ। बहुपहिचान भनेको त्यही हो, अप्राकृतिक कुरा, विकृत कुरा। दुईटा टाउको एउटा शरीर भएको बच्चा बाँच्छ, त्यसको जीवन चल्छ? चल्दैन। दुईटा टाउको एउटा शरीर भएको बच्चा भने विकलाङ्ग होइन, त्यो चाहिँ बाँच्नै सक्छ। त्यस्तो प्रस्ताव हो बहुपहिचान भनेको वस्तुत। त्यसकारण यहाँ दुई अलग होइन, अलग संस्कृति, अलग इतिहास, अलग भाषा, अलग चाहिँ के तपाईँलाई भूखण्ड भएको एउटा जातिलाई प्रदेश तहको एउटा संरचनामा बाँध्नुहोस्। प्रदेश तहमा यदि बाँध्न सकिँदैन भने त्यहाँभन्दा सानो जनसङ्ख्या भएकाहरूलाई पनि पहिचान दिनुहोस्, स्वायत्त क्षेत्रमा दिनुहोस्, संरक्षित क्षेत्रमा दिनुहोस्, वा मार्जिनलाइज्ड कम्युनिटी, लोपोन्मुख सीमान्तीकृतहरूलाई विशेष क्षेत्र बनाएर दिनुहोस्, पहिचान दिनुहोस्। पहिचान दिन सकिन्छ। यो 100-200 जातलाई चाहिँ सबैलाई राज्य बाँड्न सकिन्छ भनेर भन्छ। त्यो त बाँड्ने मन नभएपछि त सकिँदैन। बाँड्ने मन छ तपाईँको भने, त्यो सङ्कल्प तपाईँमा छ भने हजारलाई पनि बाँड्न सकिन्छ, किन सकिँदैन? त्यही उपाय हो। प्रदेश, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र, सबैलाई पहिचान दिन सकिन्छ। त यो हिसाबले पहिचानको प्रश्न न्यायको प्रश्न हो, पहिचानको प्रश्न समानताको प्रश्न हो, पहिचानको प्रश्न प्रगतिको प्रश्न हो, पहिचानको प्रश्न शान्ति स्थिरताको प्रश्न हो। यो कुनै जातिवादको प्रश्न होइन, जातीय राज्यको कुरा होइन यो। त्यसकारण पहिचानलाई त्यो रूपमा हामीले बुझ्न बुझाउनु पर्छ भन्ने मलाई लाग्छ। अब एमाले जोडेर नाम राख्ने होइन, दुईटा इतिहासलाई जोड्ने, अनि प्रदेश तहको चाहिँ पहिचान सहितको संरचना नबनाइदिने, त्योभन्दा मुनिको चाहिँ बनाइदिने। किनभने प्रदेश तहको संरचनामा त स्वाभाविक हिसाबले सबै स्ट्रङ, एउटा सशक्त अङ्गहरू हुन्छन् त्यहाँ। कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ। त्यसले आफ्नो ढङ्गले ऐन कानुन नियम विधि विधान बनाउन पाउँछ यो खालको। अनि कङ्ग्रेसले चाहिँ अहिले होइन अब नामाकरण चाहिँ तलै गर्न दिने पञ्चायती हो, यो तल झगडा हाल्ने काम मात्रै हो। प्रदेशको रेखाङ्कन सङ्ख्या चाहिँ 7 बनाउने, 7 बनाएर तपाईँ यहाँका प्रदेश स्तरको पहिचान सहितको सङ्घीयता वा संरचना मागिरहेका जातिहरूको सम्बोधनै गर्न सक्नुहुन्न त्यो मागलाई। अनि तपाईँले चाहिँ 7वटा प्रदेश भनिदिने अनि सार जोडजाड गरेर चाहिँ एउटा भूगोल छुटाइदिने, ल जे नाम राख्छ राख भनिदिने, त्यहाँ झगडा लगाइदिने। राजनीति गर्नेहरूले यस्तो नकारात्मक राजनीति गर्नु हुँदैन, सोलुसन दिनु पर्यो। नेता भनेको समाधान हो, समस्या होइन। पदमा बस्दैमा, ओहदामा बस्दैमा नेता हुँदैन। नेता त्यो हुन्छ जसले प्रत्येक समस्याको समाधान दिन्छ, बाटो देखाउँछ जनतालाई। त्यसकारण हाम्रा नेताहरू झगडा हाल्दैछन् जनतालाई, बाटो देखाउने होइन। अनि भोलि त्यहाँ झगडा भयो भने के भन्छ, ए यस्तै हुन्छ सङ्घीयता भनेको। सङ्घीयता भनेको देख्यौ, यही हो, द्वन्द्व हुन्छ भनेको थियो नि हामीले। सङ्घीयता भएपछि द्वन्द्व हुन्छ, रक्तपात हुन्छ, झगडा हुन्छ, झमेला हुन्छ, अनि त्यसपछि होइन विखण्डन हुन्छ। अब यो देशका शासन चलाइरहेका प्रभुत्वशाली नेताहरूले जहिले पनि मधेसीहरूले अधिकार मागे यी विखण्डनकारी, आदिवासी जनजातिले अधिकार मागे यी चाहिँ नि जातिवादी साम्प्रदायिक, महिलाहरूले अधिकार मागे यी चाहिँ नि सारा चाहिँ यो सामाजिक संरचना ध्वस्त पार्न खोज्ने महिलावादी, दलितहरूले अधिकार मागे भने के भन्छन् यिनीहरूले? असामाजिक तत्त्व भन्छन् होला, उग्रवादी तत्त्व भन्छन् होला, अथवा बढ्ता भएको भन्छन् होला। यो खालको चाहिँ नेतृत्वको मानसिकता छ, त्यसकारण यहाँ समस्या भइराखेको छ। प्रदेश तहको पहिचान दिँदै नदिने, त्यहाँभन्दा मुनिको चाहिँ हो भने दिने, किनभने त्यो चाहिँ अलिक तल्लो तहको, अलिक तल्लो तह, स्वायत्त क्षेत्र अथवा संरक्षित क्षेत्र तहको हो भने दिने। त्यहाँ लिम्बुवान पनि दिने, त्यहाँ किराँत पनि दिने, त्यहाँ तामसालिङ पनि दिने, त्यहाँ नेवा पनि दिने। यो खालको पनि एउटा तपाईँलाई षड्यन्त्र चलिरहेको अवस्था छ। त्यसकारण यी सबै चिजहरूमा हामी चनाखो हुन पर्दछ र पहिचान सहितको सङ्घीयता न्यायको कुरा हो, समानताको कुरा हो, समृद्धि र शान्तिको कुरा हो, स्थिरताको कुरा हो। र यो अहिलेको नेपालको वस्तुगत आवश्यकता हो। यो कसैले चाहिँ नि मनोगत रूपमा माग गरेको विषयवस्तु होइन भनेर हामीले बुझाउन पर्छ। यो अभियानमा पनि यो काम हामीले गर्नुपर्छ, आउने दिनमा पनि हामीले गर्दै जान पर्छ। र तपाईँलाई दलितहरूको हकमा छुवाछुत अमानवीय, त्यो मानवता विरुद्धको अपराध हो। त्यो अपराध गर्न हामीलाई पनि संस्कृतिले, समाजले बाध्य बनायो। अब संघीय समाजवादी पार्टी नेपालमा लाग्ने जो कोहीले पनि छुवाछुतलाई पूर्णतः उन्मूलन गर्ने भूमिका खेल्न पर्दछ। अब कालीकोटमा चुला छुए बापत कुनै दलितले पिटाइ खानु हुँदैन, मार्ने त कुरै छोडिदिनुहोस्, उसले अपमान झेल्न हुँदैन। वा गोर्खामा वा अर्को कुनै धादिङमा हामीले छुवाछुत मुक्त नेपाल, समानतायुक्त मानवीय सम्बन्ध निर्माण गर्ने काममा हामीले अगुवा भूमिका खेल्न पर्दछ। संघीय समाजवादी पार्टीले अगुवा भूमिका खेल्न पर्दछ। नेपालको इतिहासमा यो पार्टीले पहिलो पटक चुनाव लड्यो र पहिलो पटक धेरै रेकर्डहरू तोडेको छ। भिखनी देवी राम चमार जातिकी महिला प्रत्यक्ष उम्मेद्वारमा सुनसरी क्षेत्र नम्बर 5बाट संघीय समाजवादीको उम्मेद्वार भएर उठिन्। सायद मलाई लाग्छ त्यो इतिहास नेपालको इतिहासमा पहिलो चमार महिला हुन्। अनि त्यस्तै गरेर मुसहर जातिका एकजना चाहिँ नि युवा मोरङको क्षेत्र नम्बर 6बाट बलराम ऋषिदेव यो पार्टीबाट उम्मेद्वार भएर उठ्नुभयो।
मोरङको क्षेत्र नम्बर 6 बाट। र सायद कुनै पनि पार्टीले संघीय समाजवादी पार्टी जति दलित जातिबाट प्रत्यक्षतर्फ उम्मेदवारी दिएको छैन, यो म दाबीका साथ भन्न सक्छु। त्यसो भएर यो पार्टीले भलै हामीले प्रत्यक्षतर्फ विजय हासिल गर्न सकेनौँ, तर यो एउटा संकेत हो। बिहानीले दिनको संकेत गर्छ, मर्निङ सोज the day. हाम्रो पार्टीले त्यो संकेत दिएको छ र त्यसलाई हामीले जोगाएर जानुपर्दछ, लैजानुपर्दछ। र दलित जातिहरूको हकमा हामीले गैर भौगोलिक प्रदेश भनेका छौँ। अब यसलाई सिद्धान्तकारहरूले धेरै हिसाबले कहिले कल्चरल अटोनोमी, कहिले के कर्पोरेट फेडरलिजम, के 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 शब्दावली टर्मिनोलोजी प्रयोग गर्छन्, त्यो त्यतातिर म धेरै जान चाहन्न, मलाई त्यति गहिरो ज्ञान पनि छैन। तर यो गैर भौगोलिक प्रदेश यस कारण कि दलित जातिहरू नेपालमा हिन्दू वर्णाश्रम व्यवस्थाले गर्दा हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई दलित बनाइदिया छ। यो दलित धेरै सम्मान जाहेर गर्ने शब्द होइन, त्यसै कारण हामीले दलित मुक्ति महासंघ भनेका छौँ। दलित अवस्थाबाट मुक्तिको लागि महासंघ भनेका छौँ हामीले। त यो तपाईलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर शूद्र वर्णभित्र धेरै 26वटा क्याटेगोरी बताउनु भयो हाम्रो दानबहादुर विश्वकर्माजीले। उहाँहरूको जनसङ्ख्या 13-14% छ, ठुलो जनसङ्ख्या छ। तर त्यो समाजमा यति धेरै अवहेलित छ, यति धेरै तपाईँलाई दलित छ, यति धेरै पीडित छ कि कहीँबाट चुनाव जितेर आउन सक्ने सम्भावना धेरै कम छ। पहिलो कुरा उम्मेदवारी पाउन नसक्ने, दोस्रो कुरा पाएपछि जित्न गाह्रो हुने। यस्तो स्थितिमा गैर भौगोलिक प्रदेश बनाउन सकिएको खण्डमा देशैभरिका दलितहरूले भोट हालेर आफ्नो एउटा संसद चुन्छन्, पार्लियामेन्ट चुन्छन्, दलित पार्लियामेन्ट चुन्छन्। त्यो पार्लियामेन्टले बजेट पाउँछ केन्द्रीय सरकारबाट, उसले ट्याक्स उठाउन त पाउँदैन तर निश्चित बजेट पाउँछ। त्यो पार्लियामेन्टले आफ्नो कार्यकारी एउटा अङ्ग बनाउँछ। त्यो मुख्यमन्त्रीले उपस्थित भएर नीति निर्माण गर्नलाई खेल्ने भूमिका त्यसले खेल्न पाउँछ। अन्यथा दलित जातिबाट मुख्यमन्त्री बनाउन चाहिने निकै गाह्रो पर्ने अवस्था हामीले महसुस गर्यौं। त्यसकारण यस खालको व्यवस्थाबाट भए पनि दलितहरूलाई एउटा शासकीय अनुभव, शासकीय अनुभूति, राज्यमा पहुँच दिनु पर्दछ भनेर हामीले भन्यौँ। दुःखको कुरा हो, गएको संविधान सभामा दलित जातिकै सभासदहरूले हामीलाई चाहिँदैन यो गैर भौगोलिक भनेर भिरको चिन्ह उँभो न उँधो बनाइदिया छ, यस्तो चाहिँ पर्दैन भनिदियो। डाक्टर मदन परियार जो आयोग राज्य पुनर्संरचना सुझाव आयोगको संयोजक हुनुहुन्थ्यो, उहाँ एउटा नेपालको विशिष्ट बुद्धिजीवी पनि हुनुहुन्छ, उहाँ कन्भिन्स हुनु भएर गैर भौगोलिक प्रदेश प्रस्ताव गर्नुभयो आयोगको रिपोर्टमा। तर दलित जातिकै सभासदजीहरूले यो हामीलाई चाहिँदैन भन्नुभयो। अब किन भन्नुभयो मलाई थाहा छैन। उहाँहरूको विविध खालको प्रतिक्रिया, कसैले भिरको चिन्ह उँभो न उँधो हुन्छ भन्ने छ, कसैले यो छुवाछुत मेटिने बित्तिकै त हामी त खसारे भइहाल्छौँ नि, हामी त क्षेत्री बाहुनको हाराहारीमा जाने हो भन्नुभयो, हामी किन यो दलितको चाहिँ पहिचान च्यापेर बस्ने भन्नुभयो। अब यो खालको चाहिँ तर्कहरू उहाँहरूले गर्नुभयो। मैले भने तपाईँ फेरि आरक्षण त भन्दै हुनुहुन्छ, आरक्षण चाहिँ खस आर्यको नाममा लिनुहुन्छ कि दलितको नाममा लिनुहुन्छ त भन्दा दलितको नाममा। अनि त्यहाँ चाहिँ तपाईँको दलित जाति चाहिँ टाँसिएर आएन, दलित शब्दावली पदावली चाहिँ। अनि तपाईँलाई दलित संसद लिन नहुने, अनि दलित आरक्षण चाहिँ लिन हुने। अब यो हुन चाहिँ यो तपाईँहरूको आफ्नो निजी कुरा हो, दलित समुदाय दलित जातिले निर्णय गर्ने कुरा हो, हामीले लाद्न मिल्दैन। तर यो गैर भौगोलिक संसद बनाउँदा दलित पार्लियामेन्ट, दलितहरूको आफ्नो चाहिँ एक्जिक्युटिभ, आफ्नो मुख्यमन्त्री सरहको चाहिँ एकजना एक्जिक्युटिभ हेड बनाउँदा नै बढी लाभ हुन्छ भन्ने लाग्छ है। तर यो गरिरहँदा अब चाहिँ के भन्दाखेरि आरक्षण खोसिने भन्ने तपाईहरुले मान्नु भएको हो भने त्यो चाहिँ खोसिनु हुँदैन, तर आरक्षण सहित गैर भौगोलिक प्रदेश पाउने हो भने त्यो तपाईहरुको निम्ति हितकर हुन्छ भनेर मैले धेरै यो गोष्ठीहरूमा कन्भिन्स गर्ने कोसिस गरेँ, त्यो कोसिस गर्न सम्भव भएन। अब यो गैर भौगोलिक प्रदेश भनेको के हो भनेर यसको डिटेल अहिले बताउन सम्भव छैन, तर त्यही देशभरिका दलितहरूले भोट हालेर उनीहरूको एउटा कन्स्टिट्युएन्सी बनाइन्छ, भोट हालेर निश्चित संख्यामा प्रतिनिधिहरू छानेर पठाउँछन्, त्यो दलित पार्लियामेन्ट हुन्छ। त्यो पार्लियामेन्टमा जसले बहुमत ल्याउँछ वा मेलमिलापका आधारमा, सहमतिका आधारमा एउटा एक्जिक्युटिभ बन्छ, त्यहाँ मुख्यमन्त्री सोसरहको एउटा अधिकार प्राप्त व्यक्ति अथवा मन्त्रीमण्डल हुन्छ। त्यसले चाहिँ दलितहरूको शिक्षा, स्वास्थ्य, रोजगारी अथवा मानव विकाससँग सम्बन्धित तमाम कामहरू चाहिँ त्यसले हेर्छ। अब अघि पनि मैले भने कुनै नाम गरेको पहिचान सहितको चाहिँ प्रदेश भयो भने त्यहाँ चाहिँ त्यही जातिको मात्रै हालीबुहाली चल्ने, बाँकी अरूले चाहिँ हैन अब अधिकारै नपाउने अथवा भागाभाग हुनुपर्ने भन्ने समेत अहिले त भ्रम फिजाइदिएको छ। त्यस्तो हो भने त सङ्घीय समाजवादी पार्टीले किन पहिचान सहितको सङ्घीयता माग्ने? यो त लिम्बुवान भन्ने नामाकरण भयो एउटा प्रदेशको, त्यहाँ तपाईँलाई लिम्बू जातिहरूको बाहुल्य त होला, तर त्यहाँ अरू पनि जातिहरू छन्। त्यहाँ छेत्री छन्, बाहुन छन्, नेवार छन्, राई छन्, लेप्चा छन्, भोटे छन्, अरू वालुङहरू छन्, अरू त थुप्रै नेपालमा भएका मगरहरू छन्, गुरुङहरू छन्, अनेक जातिहरू छन्। उनले पनि बराबरी नागरिक हक पाउने कुरा हामीले गरिराखेका छौँ। अनि त्यहाँ चाहिँ अब लिम्बूको हाइदुहाई हुने अनि बाँकीहरू चाहिँ भागाभाग हुने भन्ने चाहिँ त्यस्तो चाहिँ गलत प्रचार गरेर अहिले पहिचान सहितको सङ्घीयताको विरोधमा जनमत खडा गर्ने चाहिँ दुष्चेष्टा गरिराखेका छन् एक खाले मान्छे। त्यसकारण त्यस्तो कुरा होइन, अधिकार तलमाथि हुँदैन, तर स्वाभाविक रूपमा त्यहाँ त्रिभाषिक नीति लागू हुन्छ। लिम्बू भाषा सरकारी कामकाजको भाषा हुन्छ, खस नेपाली भाषा सरकारी कामकाजको भाषा हुन्छ र पढाइ गर्दाखेरि लिम्बू भाषामा पनि पढाइ हुन्छ, खस भाषामा पनि पढाइ हुन्छ, अंग्रेजी भाषामा पनि पढाइ हुन्छ। त्रिभाषिक नीतिको हामीले वकालत गरिराखेका छौँ। मधेस प्रदेश भयो, तपाईँ मिथिलामा पनि पढाइ हुन्छ मैथिली भाषामा, खस नेपाली भाषा पनि सरकारी कामकाजको भाषा हुन्छ, मैथिली भाषा पनि हुन्छ, पढाइ हुँदाखेरि अंग्रेजी भाषा पनि थपिन्छ। यसरी भाषाहरू चाहिँ प्रयोगमा आएपछि ती बाँच्दछन्। तामसालिङमा तामाङ भाषा, तामाङ सालिङमा, नेवामा नेवार भाषा, त्यो प्रयोगमा आउँछ, सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा आउँछ र त्यो भाषा बाँच्छ। अन्यथा त्यो भाषालाई तपाईँले जति सुमसुम्याएर माया गरे पनि त्यो बाँच्दैन, प्रयोगमा नआएको भाषा मर्छ। संस्कृत भाषा त्यत्रो समृद्ध भाषा, तपाईँलाई के छैन संस्कृत भाषामा? साहित्य छैन कि, तपाईँलाई व्याकरण छैन कि, भाषाशास्त्र छैन कि, विज्ञान छैन कि, तपाईँलाई दर्शन छैन कि, कुनै चिजको अभाव छैन। संस्कृत भाषा त्यति सम्पन्न समृद्ध भाषा हो, तर जनबोलीमा रहेन, सरकारी कामकाजको भाषाको रूपमा रहेन, संस्कृत भाषा हरायो। हरायो भन्नाले त मृत्योन्मुख। केही विद्वानहरूको केही चाहिँ हैन सर्टेन सानो समुदायको सानो संख्याको उसमा मात्रै बाँकी छ त्यो। त्यसकारण त्यस हिसाबले तपाईँलाई के छ भने स्वाभाविक रूपमा त्यहाँ अब लिम्बू संस्कृतिलाई त्यहाँ चाहिँ अलिकति जगेर्ना गर्ने स्थिति होला। बाँकी अरू संस्कृति पनि अपनाउन पाइँदैन भन्ने त होइन नि। अब लिम्बू संस्कृतिलाई यहाँ तपाईँको एकात्मक राज्य सिंहदरबारले संरक्षण नगर्ने, अनि तपाईँ पहिचान दिएर त्यहाँ पनि चाहिँ जगेर्ना नगर्ने, अनि लिम्बू संस्कृतिलाई मार्ने कुरा होइन त्यो। त्यस कारणले गर्दाखेरि न्यायको निम्ति त्यो पहिचान चाहिएको छ, पहिचान खोल्ने प्रदेशहरू चाहिएको छ। अब अरू धेरै सुझावहरू यहाँहरूले दिनुभएको छ। हामीले यो बीचमा पार्टी निर्माण गर्ने भनेको चाहिँ तपाईँलाई पार्टी चाहिँ यो दुईटा पिलर जस्तो मूल खाँबो हो, तर अरू खाँबो पनि चाहिन्छ। पार्टी एउटा घर हो भने त्यो घर अड्याउनलाई चाहिँ त्यो घर अड्याउनलाई अरू पनि पिलरहरूको आवश्यकता पर्दछ। ती पिलर भनेका हाम्रा भातृ सङ्गठनहरू हुन्। हिजो कसैले जनवर्गीय सङ्गठन भन्थे, कसैले के भन्थे, अब हामीले एउटै शब्दावली प्रयोग गरौँ, भातृ सङ्गठन, भ्रातृ सङ्गठन, ससमस, सङ्घीय समाजवादी महिला सङ्घ हाम्रो भगिनी सङ्गठन होइन। हामीले यी सङ्गठनहरू पनि निर्माण गर्नुपर्छ। सङ्घीय किसान महासङ्घ, सङ्घीय समाजवादी महिला सङ्घ, ससमस छोटोमा, सङ्घीय युवा सङ्घ, अग्रगामी विद्यार्थी युनियन, सङ्घीय नेपाल ट्रेड युनियन महासङ्घ, यसका थुप्रै घटक सङ्गठनहरू हुन्छन्। किसान महासङ्घका पनि थुप्रै घटक सङ्गठनहरू हुन्छन्। बौद्धिक पेसाकर्मी महासङ्घ नेसिप छोटोमा, अनि यसका पनि थुप्रै घटक सङ्गठनहरू हुन्छन्। त्यस्तै गरेर सङ्घीय समाजवादी सांस्कृतिक महासङ्घ, यसका पनि थुप्रै घटक सङ्गठनहरू हुन्छन्। सङ्घीय आदिवासी जनजाति महासङ्घ, यसका पनि थुप्रै घटक सङ्गठनहरू हुन्छन्। सङ्घीय समाजवादी दलित मुक्ति महासङ्घ, यसका पनि थुप्रै घटक सङ्गठनहरू हुन्छन्। र हामी चाँडै नै मधेसी जनताहरूलाई सङ्गठित गर्ने एउटा सङ्गठन पनि हामी बनाउँछौँ र मुस्लिमहरूको पनि एउटा सङ्गठन बनाउँछौँ। यी चाहिँ सामुदायिक खालका सङ्गठनहरू भातृ सङ्गठनको रूपमा। अब हामीले विदेशतिर पनि यहाँहरूको नाम आएको छ हात हातमा। 16वटा मुलुकमा सङ्घीय समाजवादी पार्टीका भातृ सङ्गठनको रूपमा नेफेसो, नेपालिज फेडरल सोसाइटी, नेपाली सङ्घीय समाज नामका सङ्गठनहरू बनेका छन्। Australia, America, United Kingdom, Belgium, Portugal, Spain, Germany, Austria, United Arab Emirates, Dubai भनेर बढी हामी चर्चा गर्छौँ। दुबई चाहिँ एउटा बजार हो त्यहाँको। Saudi Arab, Israel, Qatar, Cyprus, Malaysia, Hong Kong र इन्डिया। इन्डियामा भर्खरै मात्रै राजु भट्टजीको अध्यक्षतामा 23 सदस्यीय नेफेसो इन्डिया बनेको छ। यो हिसाबले 16वटा मुलुकमा बनेको छ। र यसपछि यहाँहरूले यो अभियानको सन्दर्भमा निर्देशिकाले पनि भनेको छ, सदस्यता वितरण गर्ने मात्रै होइन, सङ्गठन विभागको तर्फबाट अनुरोध भयो, म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो रेकर्ड सिस्टम, हाम्रो अभिलेख प्रणाली एकदमै चुस्त दुरुस्त बनाउनु पर्छ, किनकि अब हामी महासम्मेलनको तयारीतर्फ उन्मुख हुँदैछौँ भन्ने कुरा यहाँहरूलाई मैले निवेदन गरिसकेँ। त्यसकारण सदस्यताको रेकर्ड, सदस्यताको अभिलेख जिल्लाहरूले, निर्वाचन क्षेत्रहरूले एकदम चुस्त दुरुस्त राख्नु पर्दछ। कमिटीको अभिलेख राख्नु पर्दछ, कमिटीका सदस्यहरूको पनि अभिलेख राख्न पर्दछ, पदाधिकारीहरूको समेतको अभिलेख राख्न पर्दछ र त्यो अभिलेख तल राख्ने र एक कपी जानकारीका निम्ति सङ्गठन विभागमा पठाउन पर्दछ। यो चाहिँ अनिवार्य रूपमा गर्नुहोला, अन्यथा हामीले पछि फेरि महासम्मेलन गर्ने भनेको कुरा चाहिँ भद्रगोल हुन्छ। त्यो अपडेट, त्यो एकदम अद्यतन अभिलेख नभइकन महासम्मेलन गर्न सम्भव हुँदैन। यसपछि अरू धेरै सुझावहरू यहाँहरूले दिनुभएको छ। अब समय पनि धेरै गयो र हामीलाई काम लाग्ने धेरै नै सुझावहरू हामीले टिपेका छौँ। आर्थिक व्यवस्थापनको कुरा छ, यसमा हामी सबैले चिन्ता गर्नुपर्दछ, हामी पनि चिन्तित छौँ। पार्टीको कार्यदिशाको बारेमा मैले यहाँहरूलाई बताइसकेँ। अब कार्यशैलीलाई एकरूपता दिने सम्बन्धमा पनि यहाँहरूले भन्नुभएको छ। हामीले अहिले सामान्यतया सङ्घीय समाजवादी पार्टीले आम प्रचलनमा ल्याएको सङ्घीय अभिवादन, सङ्घीय सलाम, सङ्घीय नमस्कार, होइन, सङ्घीय जोडेर अभिवादन गर्ने यो प्रणालीलाई हामीले एकरूपता दिए हुन्छ। बाद बाँकी हामीले विभिन्न जातिहरूको आफ्नो चाहिँ अभिवादनको तरिकालाई जोजोलोपा भनेर प्रयोग गर्न सक्छौँ, फ्याफुल्ला भनेर प्रयोग गर्न सक्छौँ, तासिदेले, स्यामुना, सेवारो, होइन, यसरी पनि प्रयोग गर्न नसकिने कुरो छैन। तर सङ्घीय शब्द जोडेर अभिवादन गर्दा, सङ्घीय सलाम भन्दा त्यसले चाहिँ हाम्रो अलिकति पहिचानलाई बोक्छ, एकरूपता त्यसले दिन्छ। अब हामी यो पनि गरिराखेका छैनौँ, हामी यो गर्दैछौँ, देखिराख्नु भएको छ, दुईटा हातलाई जोडेर हैन नमस्कार गर्दैछौँ। हामी कहिलेकाहीँ यही हात हल्लाउँछौँ, अभिवादनकै एउटा मुद्रा हो यो पनि हैन। हातले आम रूपमा अभिवादन गर्ने, कसैले दुवै हात पनि प्रयोग गर्छन्, एउटा हात पनि प्रयोग हुन्छ। यसो गरियो भने स्यालुट हुन्छ। यसो गर्दाखेरि यो चाहिँ के भन्दाखेरि अब एकदमै बन्देजै गर्नुपर्ने चिज त होइन, यो एकजुट सङ्घर्ष अनि एकताको प्रतीक हो। तर पनि यो खास गरिकन अब हाम्रो नेपालको सन्दर्भमा एक खाले राजनीतिक विचारले चाहिँ यसलाई पेवा बनाएको जस्तो भएको हुँदा यो नगरे पनि हुन्छ। हामीले यो गर्न सक्छौँ हैन, यो गर्न सक्छौँ हैन, अभिवादन छ, सङ्घीय अभिवादन छ भनेर भन्न सक्छौँ। अब यस्तो संस्कृतिहरू बिस्तारै हामीले विकास गर्दै लाने हो। विभिन्न स्कुलिङबाट आएका हामीहरूले सङ्घीय समाजवादीको छुट्टै पहिचान, छुट्टै परिचय बनाएर लग्नको निम्ति हामी सबैको योगदान चाहिन्छ। अहिले केही समयसम्म त्यो गङ्गा र जमुनाको धेरै उदाहरण दिइन्छ नि, गङ्गा र जमुना मिलिसकेपछि, भेट भइसकेपछि पनि लामो समयसम्म त्यसको चाहिँ पानीको रङ अलिअलि छुटिन्छ अरे। काली गण्डकी र सेती गण्डकीको हेर्नुभएको होला यहाँ चितवनतिर जाँदाखेरि, त्यो चाहिँ सेती गण्डकी र काली गण्डकीको रङ अलि समयसम्म सेतो कालो छुट्टै छुट्टै हुन्छ, अलि तल दूरी पार गरेपछि त्यो एकै रङको पानीकोमा बदलिन्छ। त्यस्तै हामी पनि यो 13 महिना भनेको हेर्नुहोस्, पार्टी निर्माणको हिसाबले यो दीर्घकालसम्म राजनीति गर्ने सन्दर्भमा त्यो समय सीमालाई हेर्दाखेरि यो एकदमै छोटो समय हो, 13 महिना। 13 महिना भनेको छोटो समय हो। त यो 13 महिनाभित्र सबै चिज हामीले अपडेटेड, एकदम अद्यतन भएको, चुस्त दुरुस्त भएको माग गर्नु त सक्छौँ, तर त्यो सम्भव हुँदैन। तर सम्भव हुँदैन भनेर हामीले लथालिङ्ग त्यत्तिकै चौपट छोडिरह्यौँ भने पनि फेरि आफै पनि बन्दैन। त्यसकारण हाम्रो सचेतन प्रयत्न चाहिन्छ। सचेतन प्रयत्न हुँदाहुँदै पनि यसले अलिकति समय लिन्छ। र अब मिडियाको बारेमा पनि यहाँहरूले चाहिँ गर्नुभएको छ, सुझाव दिनुभएको छ। हामीले आफ्नै मुखपत्र पनि यो बल्ल माघ 1 गते चाहिँ विमोचन गर्ने गरी तयारी गरिराखेका छौँ। र हाम्रो मुखपत्रलाई सङ्घीय समाजवाद भनेर नामाकरण गरेका छौँ केन्द्रीय समितिबाट। त्यो त्रैमासिक रूपमा नियमित प्रकाशन हुन्छ। त्यसको चाहिँ ग्राहक बनाउने, त्यसलाई चाहिँ स्थायी हैन ग्राहकहरू चाहिँ अलिकति बनाउने, वितरण गर्ने, त्यो किसिमको जिम्मेदारी पनि यहाँहरूको काँधमाथि आउनेछ। हामीले त्यसलाई बिस्तारै बिस्तारै ठुलो सङ्ख्यामा छाप्ने र जनताको बिचमा हाम्रो विचारलाई लैजाने एउटा माध्यम बनाउँछौँ। त्यसदेखि बाहेक अब अन्य सञ्चार सामग्रीहरू, खास गरी इलेक्ट्रोनिक मिडियाहरूलाई कसरी हाम्रो पक्षमा प्रयोग गर्ने भनेर हामी पनि सोचि नै राखेका छौँ। र अहिले अल्टरनेटिभ मिडियाको तयारीको निम्ति केही साथीहरू लागि पनि राख्नु भएको छ। वैकल्पिक सञ्चार व्यवस्था त्यो चाहिँ बनाउनै पर्छ भन्ने छ, नत्र मिडिया हाम्रो एकदमै एकपक्षीय भयो, मिडिया इन्क्लुसिभ हुन सकेन। त्यसले समाचार सम्प्रेषण गर्दा पनि हिजो हाम्रो यत्रो चाहिँ यहाँ तपाईँलाई राष्ट्रिय भेला उद्घाटन भयो, समाचार पत्रहरूमा कहीँ त्यसले ठाउँ पाउँदैन। त्यसले गर्दाखेरि त्यो मिडियामा हामीले ध्यान दिनुपर्छ भन्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। अब केन्द्रीय सदस्यहरू जनताको बीचमा प्रत्यक्ष ढङ्गले जानुपर्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसै कारण पनि हामीले यो अभियान ल्याएका छौँ। अभियानको सिलसिलामा अभियन्ताको रूपमा अनि अनुगमनकर्ताको रूपमा सिसिएमहरू, केन्द्रीय सदस्यहरू, नेताहरू जनताको बीचमा जानुहुनेछ, जानुपर्नेछ। र केन्द्रीय कमिटी बनाउँदाखेरि, नेता चयन गर्दाखेरि अलिक कमजोरीहरू भयो भन्ने पनि यहाँहरूको आलोचना सुझाव छ। वास्तवमा हामी अहिले केन्द्रीय तदर्थ समितिको रूपमा काम गरिराखेका छौँ। विभिन्न स्ट्रिमबाट, विभिन्न चाहिँ धारबाट आउनुभएका नेताहरूलाई समेटेर हामीले लानुपर्नेछ। यो केन्द्रीय तदर्थ समितिमा काम गर्दै गर्दै हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रो चाहिँ औचित्य हामीले कति सिद्ध गर्न सक्छौँ त्यो चाहिँ भोलिको दिनमा अब हामीले त्यो चाहिँ गर्दै जाने, हेर्दै जाने, फिल्टर गर्दै जाने, कति लाग्ने कति भाग्ने, यो पनि क्रम चल्दो रहेछ। यसलाई पनि अन्यथा नलिउँ, त्यो एउटा प्राकृतिक कुरै हुँदो रहेछ। 65 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस भन्नुहोस् वा चाहिँ 63 वर्षको इतिहास बोकेका कम्युनिस्ट पार्टीहरू भन्नुहोस्, त्यहाँ पनि मान्छेहरू लाग्ने र भाग्ने छँदै नै छन्। त्यो हुन्छ। राजनैतिक चाहिँ तपाईँलाई आस्था, विचार, निष्ठा, विश्वासका आधारमा मान्छे लाग्छन् पनि, जान्छन् पनि, छोड्छन् पनि। त त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। तर लाग्ने भन्दा भाग्ने चाहिँ बढी भयो भने पार्टी बन्दैन। त्यसो भएर हामीले निष्ठावान कार्यकर्ताहरू, नेताहरू हुर्काउनै पर्दछ र त्यसमा पनि हामीले विशेष गरेर युवा विद्यार्थी, अघि यहाँ प्रस्तुता साथीहरूले पनि आफ्नो अनुरोध राखेर जानुभएको छ, युवा र विद्यार्थीबाट त्यसमा चाहिँ हाम्रो ध्यान अलिकति केन्द्रित हुनै पर्छ। त्यहाँबाट हामी सङ्घीय समाजवादी पार्टीका ओरिजिनल उत्पादनहरू हामी निकाल्छौँ, ओरिजिनल उत्पादनहरू हामी निकाल्छौँ र तिनीहरूको चाहिँ युवा अवस्थादेखि नै यो पार्टी निर्माणमा लगानी भएको हुने हुनाले उनीहरूलाई यो पार्टीप्रति हामीभन्दा पनि सायद धेरै ममता होला, माया होला भन्ने हामी चाहिँ आशा राख्न सक्छौँ। हाम्रो पनि माया छ, ममता छ, हाम्रो निष्ठा छ, किनभने हामीले जन्माएको पार्टी हो, यो पार्टी हाम्रो सन्तान हो। तर हामी भन्दा धेरै मेहनत गर्नु परेको स्थितिले युवाहरू, विद्यार्थीहरूको चाहिँ अझ धेरै ममता होला। त्यस क्षेत्रबाट धेरैभन्दा धेरै कार्यकर्ता उत्पादन गर्न तल तलबाट हामीले ध्यान दिउँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अरू धेरै सुझावहरू छन्, यहाँहरूले लेखेर दिनुभएको छ, त्यसलाई हामी हेर्छौँ र त्यसबाट ग्रहण गर्नुपर्ने चिजहरू हामी चाहिँ लिन्छौँ नै। अब मौसम प्रतिकूलताको कुरा पनि गर्नुभएको छ। मौसमले अब त्यति धेरै अवरोध नगर्ला भन्ने अपेक्षा गरौँ, किनभने फागुन चैत डल्लै छ हैन, माघमा पनि सधैँभरि अब मौसमले कति प्रतिकूलता खडा गर्ला र अब यो वैचारिक प्रतिस्पर्धामा हामी चाहिँ खरो उत्रिनुपर्छ भन्ने छ। हाम्रो दस्तावेजहरू छन्, हाम्रा निर्देशिकाहरू छन्, हाम्रा चाहिँ टिपोटहरू पनि यहाँहरूलाई हामीले दिएका छौँ। अब परिपत्र 5 पनि आउँछ यहाँहरूको बिचमा, त्यसले पनि केही विचारहरू बोकेर लिएर आउँछ। अरू सामग्री पनि हामी पठाउँछौँ। यहाँहरूलाई कहीँ पनि छलफल गर्दाखेरि कुनै विचारमा अन्यल भयो वा केही जवाफ दिनलाई गाह्रो भयो भने तुरुन्तै फोन गरेर कुनै पनि नेतालाई यहाँहरूले सोध्न सक्नुहुन्छ। हामी तपाईँहरूको समाधान, समस्याको तुरुन्त समाधान दिन्छौँ। हिजो आज विश्वविद्यालय त तपाईँलाई चाहिँ के छ भन्दाखेरि घुम्ती विश्वविद्यालय र के दूर शिक्षा अन्तर्गतको विश्वविद्यालय चलाइराखेका छन् भने होइन, हाम्रा नेता साथीहरू, हाम्रा अभियन्ता साथीहरू कुनै पनि प्रश्नमा अकमकिएर अल्मलिएर अरूका अगाडि चाहिँ नि रातो मुख लाउन पर्ने अवस्था पक्कै पनि हुने छैन। त्यो हुन दिँदैनौँ हामी। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कुनै पनि बेलामा। त्यो हिसाबले हामी त्यो तपाईँहरूको चाहिँ हामी हल गर्छौँ। र अब यो सङ्गठन हाम्रो चाहिँ संरचनामा, ढाँचामा मात्रै बनेको, रूपमा मात्रै बनेको छ, सारमा अझै बनेको छैन भन्नुभएको छ। सारमा पनि सङ्गठन चाहिँ खँदिलो बन्नका लागि अलिक टाइम लाग्छ, अलिक टाइम लाग्छ। सुरुमा संरचना नै हो बनाउने, ढाँचा नै हो खडा गर्ने, अनि त्यो ढाँचा खडा गरिसकेपछि त्यसलाई बिस्तारै तपाईँलाई चाहिँ के छ भने परिपूर्ण बनाउँदै लग्नु पर्दछ। र त्यो काम यस्तै अभियानहरू मार्फत हुँदै जान्छ। र अब नेता र कार्यकर्ताको सम्बन्धको बारेमा अनि अलिकति यो चेन अफ कमान्डको बारेमा पनि यहाँहरूले राख्नु भएको छ। चेन अफ कमान्ड हाम्रो अझै पनि पूर्णतः कार्यान्वयन हुन सक्ने अवस्था भइसकेका छैन भनेको तहगत नियन्त्रण, चेन अफ कमान्ड हैन। त्यसकारण अब सोझै महासचिवलाई, सोझै उपाध्यक्षहरूलाई, सोझै पदाधिकारीहरूलाई वा अध्यक्षलाई सम्पर्क गरेर फोनबाट निर्देशन माग्ने वा सोध्ने क्रम जारी छ। त्यो क्रम केही समय जारी रहला। अब बिस्तारै हामीले प्रदेश कमिटीहरू बनाएर तिनीहरूलाई स्थापित गर्ने क्रममा त्यो अलिक घटेर जान्छ यो क्रम। त्यसकारण क्रमशः त्यो चेन अफ कमान्ड चाहिँ हैन, तहगत नियन्त्रण गर्ने प्रणाली चाहिँ विकास हुन्छ, त्यो विकास गर्न सकिन्छ, गर्न नसकिने कुरो छैन। र अब नेता र कार्यकर्ताको सम्बन्ध भनेको वास्तवमा समानतामा आधारित सम्बन्ध नै हो। हिजो आज भनिन्छ हैन, all are equal, only the responsibility is different. हामी सबै समान हौँ, तहगत हिसाबले जिम्मेवारीहरू भिन्न भिन्न छन्, त्यति मात्रै हो। नेता मालिक होइन, नेता न त परिवारको चाहिँ अभिभावक, नेता तपाईहरूको साथी हो। खालि उसलाई अलि भिन्न जिम्मेवारी पार्टीले दिएको छ, तपाईलाई अलि भिन्न जिम्मेवारी दिएको छ, यति मात्रै भिन्नता भनेको हैन। We all are equal, only our responsibilities are different and according to the constitution of our party. त्यसो भएको हुनाले यो हाकिम र कर्मचारीको जस्तो, अभिभावक र परिवारको सदस्यको जस्तो, मालिक र नोकरको जस्तो सम्बन्ध हुनै सक्दैन नेता र कार्यकर्ताको सम्बन्ध। त्यो समानतामा आधारित हुनुपर्छ, सम्मानमा आधारित, आपसी सम्मानमा आधारित हुनुपर्छ, एकले अर्कालाई सहयोग गर्ने रूपमा आधारित हुनुपर्छ। नेपाली उखान छ नि, ढुङ्गो भर माटो, माटो भर ढुङ्गो। ढुङ्गो भएपछि माटो अडिन्छ, माटो भएपछि ढुङ्गो पनि अडिन्छ। त्यसो भएर कार्यकर्ता नभए के नेता, नेता नभए के कार्यकर्ता, यो आपसी द्वन्द्वात्मक सम्बन्धलाई हामीले चाहिँ ग्रहण गर्नुपर्दछ, बुझ्नु पर्दछ भन्ने मलाई लाग्छ। यहाँहरूले दिनुभएका सम्पूर्ण सुझावहरूको बारेमा थोरै प्रतिक्रिया मैले दिएँ र अब यो अभियान, हाम्रो विस्तार तथा जनजागरण अभियानलाई हामीले सफलतापूर्वक सम्पन्न गर्ने संकल्प बोकेर यहाँबाट हामी गाउँ गाउँमा जाउँ। यहाँहरूलाई शुभयात्रा पनि भन्न चाहन्छु र आज यही घडीबाट यो हाम्रो राष्ट्रिय भेला समापन भएको घोषणा गर्न चाहन्छु।